नमस्कार। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। आदरणीय दर्शकवृन्द, हामी जीटीभी संवादमा छौँ र आजको संवादमा हामी एकजना सुशासनका अभियन्ता, लेखक, विवेचक दिपेश घिमिरेसँग कुराकानी गर्छौँ। उहाँको अनुभव, उहाँको अध्ययन, अनुसन्धान र उहाँले प्रस्तुत गरेका लेख विवेचनाहरूमा हामीले सुशासनको सूचक भेटाएका छौँ र उहाँसँग प्रत्यक्ष कुराकानी गरेर यहाँहरू समक्ष उहाँका विचारहरू पस्कने हाम्रो आजको प्रयास हो। आउनुहोस्, दिपेश घिमिरेजीलाई स्वागत गरौँ। दिपेशजी, स्वागत छ जीटीभी संवादमा।
हस्, यहाँलाई धेरै धन्यवाद।
यो तपाईँसँग कुरा गर्ने धेरै ठुलो चाहना, किनभने तपाईँका सङ्घर्षशील दिनहरूदेखि जानकार राख्ने पत्रकारमा पर्छु जस्तो लाग्छ म। र तपाईँले चिउरा, दालमोठ र प्याज चपाएर युनिभर्सिटीसम्मको यात्रा गरेका दिनहरू मलाई झलझल याद आउँछ र तपाईँको मेहनत, तपाईँको अध्ययनशीलताले आज तपाईँलाई एउटा स्थापित सुशासकको एउटा विश्लेषक, लेखकको रूपमा चिन्दछ। तपाईँलाई म यो सफलताको शुभकामना पनि दिन चाहन्छु र जीटीभी संवादमा स्वागत पनि गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद दाइ। वास्तवमा निकै लामो म रामेछापको एउटा दुर्गम गाउँबाट काठमाडौँ आउने बित्तिकै यहाँसँग म त्यो एउटा निकटतामा पुग्ने अवसर पाएँ। वास्तवमा मेरो करियरमा त्यो यहाँसँगको सङ्ग सम्बन्ध अनि त्यसबाट सुरुवात भएका कामहरू, ती सबै कुराको असाध्यै ठुलो महत्त्व छ। त्यो विगत पनि सम्झाइदिनु भएकोमा दाइलाई धेरै धन्यवाद दाइ।
दिपेशजी, अब अहिलेको प्रसङ्ग हामीले तपाईँसँग जान्न चाहेको र विगतलाई स्मरण भन्दा पनि वर्तमानमा अब जाने जुन बाटो तय भएको छ, राजनीतिमा पुस्तान्तरण भए सँगसँगै योजना र भोलिका सम्भावनाहरूलाई तपाईँहरू जस्ता काबिल व्यक्तित्वहरूले अगाडि बढाउनुहुन्छ र मुलुक सुशासनको यात्रामा अगाडि बढ्छ भन्ने आम नेपाली जनताले विश्वास गरेका छन्। यो यात्राको पहिलो बाधक भनेको भ्रष्टाचार हो र यो भ्रष्टाचार नियन्त्रणका उपाय र त्यो नियन्त्रणबाट आजको वार्ता सुरु गरौँ न, के के उपाय हुन सक्छन्?
वास्तवमा आज अलिकति अगाडि फर्केर हेर्छौँ भनेदेखि निकै लामो समयदेखि करिब 3.5 दशक, त्योभन्दा अगाडि पञ्चायतकालमा पनि एकदमै धेरै भ्रष्टाचारका काण्डहरू आएका थिए। जस्तो राष्ट्रिय यो वायु सेवा निगमको भ्रष्टाचार कुरा, यो मल खरिद प्रकरणको भ्रष्टाचारको कुरा, गलैँचा काण्ड जस्ता लगायतका धेरै सुन तस्करीका काण्ड, यस्ता धेरै पञ्चायतकालमा पनि थिए र त्यसको सिलसिला जुन प्रजातन्त्र पुनर्स्थापना पछि पनि रहिरह्यो र गणतन्त्र स्थापना पछि पनि त्यो रहिरह्यो। त्यसले एउटा नव पुस्तालाई, युवा पुस्तालाई आक्रोशित बनायो र भदौ 23 गते त्यो पुस्ता विद्रोहमा उत्रिएको थियो। त्यसको धेरैवटा मागहरू थिए, तीमध्ये सबैभन्दा बलियो माग भनेको चाहिँ सुशासनको माग गरेको थियो नव पुस्ताले, जेनजी पुस्ताले। त्यसपछि अर्को महत्त्वपूर्ण भनेको भ्रष्टाचारको अन्त्य र भ्रष्टाचारकै कारण सृजित भएको आर्थिक असमानताको चाहिँ अन्त्य गर्नुपर्छ भन्ने माग गर्नुभएको थियो र त्यसैको जगमा तत्कालीन सरकार विघटन भएर नयाँ अन्तरिम सरकार गठन भयो र फागुन 21 गते निर्वाचन सम्पन्न भएको छ। निर्वाचनमा जुन राजनीतिक दलले सबैभन्दा बढी भ्रष्टाचारको विरोध गर्दै सुशासनको माग गर्दै आउनु भएको थियो, आएको राजनीतिक दल थियो, त्यही राजनीतिक दललाई आम नागरिकले विश्वास गरेर करिब करिब 2/3 बहुमत दिएर अहिले सरकार गठन भइसकेको छ। यो एउटा पृष्ठभूमिमा हेर्छौँ भने देशको यतिखेरको धेरैवटा मध्येको सबैभन्दा प्रमुख मध्येको एउटा समस्या भनेको उच्च तहमा भइरहेको भ्रष्टाचार हो। त्यो नियन्त्रण जरुरी छ। यो नियन्त्रण गर्नको लागि तीन किसिमको कामहरूबाट जानुपर्छ भन्ने लाग्छ मलाई। सबैभन्दा पहिलो भनेको नीतिगत तहमा देखिएका कमजोरीहरू, समस्याहरू, कानुनमा देखिएका समस्याहरू, ऐनमा देखिएका समस्याहरू वा जुन ऐन नभएको कारणले समस्या रहिरहेको छ भने त्यस्ता नयाँ ऐन कानुनहरू ल्याउने एउटा सवाल। त्यही भएर सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ नीति निर्माण गर्ने तह र नीति संशोधन वा पुनरावलोकन गर्ने काम चाहिँ यो सरकारले गर्नुपर्नेछ। कतिपय नयाँ कानुनहरू ल्याउनु पर्नेछ, कतिपय विद्यमान कानुनहरूमा संशोधन गर्नुपर्नेछ। जस्तो उदाहरणको लागि स्वार्थको द्वन्द्व सम्बन्धी नयाँ कानुन ल्याउनु पर्ने हामीले देख्छौँ। त्यसै गरी हामीले अर्को हेर्छौँ भने चाहिँ नेपालको संविधानको धारा 239(2) अनुसारको कानुन ल्याउनु पर्ने हामीले देखिरहेका छौँ। यो खालका नयाँ ऐनहरू कानुनहरू ल्याउनु पर्ने छ भने दोस्रो भनेको चाहिँ संस्थागत सुदृढीकरण र सबलीकरणमा यो सरकारले महत्त्वपूर्ण काम गर्नुपर्छ, जसले भ्रष्टाचार नियन्त्रणमा योगदान गर्छ। त्यो भन्नाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग, जसलाई नेपालको संविधानले भ्रष्टाचार नियन्त्रणको लागि एकमात्र संवैधानिक आयोगको रूपमा स्थापित गरेको छ, त्यो संवैधानिक आयोगमा देखिएका केही छिटफुट समस्याहरू, अप्ठ्याराहरू, त्यसको क्षमताको सीमितताहरूलाई ध्यान दिँदै यो सरकारले त्यसलाई काम गर्नुपर्नेछ। राष्ट्रिय सतर्कता केन्द्रको सबलीकरण गर्नुपर्नेछ, नियमनकारी निकायहरूको सबलीकरण गर्नुपर्नेछ। त्यो समग्र एउटा काम गर्नु छ भने अर्को भनेको चाहिँ अब जरैदेखि भ्रष्टाचार विरुद्धको अभियान सञ्चालन गर्ने, त्यो किसिमको नागरिकहरू जनशक्तिहरू तयार पार्ने काममा पनि सरकारले काम गर्नुपर्नेछ। त्यसको लागि भनेको हाम्रो शिक्षा प्रणालीमा हाम्रो स्कुल लेभलको करिकुलम संशोधन गर्नेदेखि लिएर आम नागरिकलाई भ्रष्टाचारको विरुद्धमा सचेत बनाउने, चेतनशील बनाउने अनि पैसा जसरी पनि कमाएर धनी हुनुभन्दा त्यो पैसाको आम्दानीको स्रोत खोज्ने खालको एकदमै सेन्सिटिभ सिटिजन तयार पार्ने कुरामा पनि सरकारले काम गर्न सक्यो भने चाहिँ यो भ्रष्टाचार नियन्त्रण र सुशासन प्रवर्धनको लागि महत्त्वपूर्ण योगदान हुन सक्छ भन्ने लाग्छ मलाई।
दिपेशजी, तपाईँले जे यो अहिले उदाहरण सहितको व्याख्या गर्नुभयो, यो यथार्थ र यो कटु सत्य हो। तथापि यो 3 दशकदेखि जुन जड भएर जरो गाडेर बसेको भ्रष्टाचार नीतिगत बन्यो, हाम्रा पूर्व शासकहरूले नीति नै बनाएर भ्रष्टाचार गर्ने जुन अभियान थाले र यो भ्रष्टाचारलाई एउटा संस्थागत बनाए, यो यति छिटै तुरुन्तै जनताले चाहेको जस्तो छिटै परिवर्तन हुने, छिटै नियन्त्रण हुने, छिटै सुशासन स्थापित गर्ने सम्भावना देखिन्छ र अहिले?
मलाई एउटा के लाग्छ भनेदेखि वास्तवमा भ्रष्टाचार नियन्त्रण गर्ने, सुशासन प्रवर्धन गर्ने भन्ने कुरा ओभरनाइट हुने कुरा होइन। यो आजको भोलि नै नागरिकले अनुभूति गर्न सक्नुहुन्छ, तर त्यो तहमा प्रभाव वा परिवर्तन आइहाल्छ भन्ने लाग्दैन र एकचोटि आउने बित्तिकै फेरि त्यसले चाहिँ सधैँभरिलाई हुन्छ त भन्ने पनि होइन। यो निरन्तर रूपमा, यो प्रक्रियागत रूपमा, नियमित रूपमा अगाडि बढिरहनु पर्ने कुरा हो। त्यही कारणले मलाई के लाग्छ भने विगतमा हाम्रा धेरै गलत अभ्यासहरू भएका छन्। मन्त्री परिषदले गरेको सम्पूर्ण निर्णयलाई हामीले नीतिगतको बास्केटभित्र राख्यौँ। त्यो नीतिगत थियो कि त्यो सहसचिवले गर्दा हुने निर्णय, जुन कार्य विभाजनमा सहसचिव सचिवले गर्नुपर्ने निर्णयलाई क्याबिनेटमा लग्यौँ भन्ने तहमा हामीले कहिले पनि छलफल गरेको विगतमा देखिँदैन। त्यसले गर्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता निकायहरूको कार्यक्षेत्रलाई सीमितता बनाइदियो र उसले चाहिँ छानबिन गर्ने र अनुसन्धान गर्ने कुराहरूमा रोकिएको छ विगतमा हामीले हेर्छौँ भने। त्यही भएर मलाई एउटा के लाग्छ भने यतिखेर हामीले परिणाम आजको भोलि नै खोजेर हुँदैन, किनभने यो सफा गर्ने कुरा, सुशासन स्थापना गर्ने कुरा यो लामो प्रक्रिया हो। यसलाई भ्रष्टाचार नियन्त्रण गर्नको लागि भ्रष्ट गतिविधिबाट गर्छु भन्यो भने त्यो सही हुँदैन। त्यसको लागि त्यो प्रक्रिया, विधि, विधान, नियम, कानुनलाई अगाडि राखेर तत्त अनुसार चाहिँ जानुपर्ने हुनाले यसलाई अलिकति समय चाहिँ लाग्न सक्छ। तर समय लाग्दै गर्दा पनि नागरिकको पर्सेप्सन, नागरिकको बुझाइ, नागरिकको एउटा आशा चाहिँ त्यो किसिमले ल यो सरकारले सुशासन स्थापनाको लागि, भ्रष्टाचार नियन्त्रणको लागि काम गरिरहेको छ भन्ने तहको एउटा विश्वास जागृत गर्न सक्यौँ भनेदेखि चाहिँ त्यसले परिणाम दिँदै जान्छ, त्यसले सरकारप्रतिको नागरिकको विश्वास बढाउँदै जान्छ र सरकारप्रति हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक बनाउँछ आम नागरिकलाई भन्ने लाग्छ मलाई।
एउटा यो तपाईँले भनेका सकारात्मक पक्ष सँगसँगै एउटा सत्य चाहिँ के हो भने, जस्तो विगतका सत्ता शासकहरू भ्रष्ट बने, प्रशासकहरू तिनीहरूकै मतियार भए र भ्रष्टाचार संस्थागत भयो भन्ने जुन हाम्रो बुझाइ छ, त्यो बुझाइ आम नागरिकको पनि हो। तर एउटा वर्गले त्यो बुझाइलाई बुझे सँगसँगै परिवर्तन पनि बिस्तारै क्रमबद्ध रूपमा हुँदै जान्छ भन्ने बुझाइ राख्ने एउटा वर्ग र छिटै आजको भोलि नै परिवर्तन खोज्ने आम नागरिकको सरल बुझाइलाई बुझाउने शब्दले कसरी बुझाउने, किनभने राज्य कहिले पनि डेलिभरी सिस्टममा गएन, होइन? त्यो डेलिभरी नहुँदाखेरि जनताहरू प्रताडित भएको यथार्थ सबैले महसुस गरेका छन्। अहिले यो परिवर्तनलाई जनताले छिटै डेलिभरी होस् र छिटै परिणाममुखी रिजल्ट आओस्, परिणाम आओस् भन्ने चाहना छ। हो, त्यसलाई चाहिँ जनताको बुझाइलाई सरल भाषामा बुझाउने तपाईँको सूत्र चाहिँ के हो?
हजुर, वास्तवमा यहाँले भन्नुभयो जस्तै जो समाजमा मूलत दुई किसिमको वर्गलाई हामीले हेर्छौँ भने एउटा चाहिँ आम नागरिकको तहमा हेर्नुपर्छ, एउटा चाहिँ सेवा प्रदायक र एउटा सेवा प्रापक भनेर हामीले हेऱ्यौँ भने सेवा प्रदायक वा अधिकारमा बस्नेहरूले यसको गति चाहिँ आजको भोलि नै ओभरनाइट हुन सक्दैन, यसलाई अलिकति समय लाग्छ भन्ने भाष्य निर्माण गर्नुहुन्छ भने नागरिकले आजको भोलि नै मलाई रिजल्ट चाहियो, मलाई परिणाम चाहियो भनेर माग गर्नुहुन्छ, जुन स्वाभाविक हो। तर एउटा के हुन्छ भने सुशासन भन्ने कुरा र भ्रष्टाचार नियन्त्रण भन्ने कुराको अनुभूति त्यो व्यक्तिको जीवनमा हुने समृद्धिसँग, उसको जीवनका सपनाहरूसँग, उसले आफ्नो जीवनमा हिजो जस्तो जीवन बाँचिरहनु भएको थियो त्यसको परिवर्तनसँग जोडिएको हुन्छ। सुशासनको परिणाम भनेको, सुशासनको रिजल्ट वा जुन परिणाम भनेको आम नागरिकले उहाँको जीवनको गुणस्तरीय जीवन व्यतीत गर्ने अवसर पाउनुभयो भने मात्रै अनुभूति हुन्छ। त्यो भनेको सस्तो, गुणस्तरीय, सुलभ स्वास्थ्य सेवा, के भन्छ, शिक्षा, स्वास्थ्य, रोजगारीका अवसर, विकासका गतिविधिहरूसँग सुशासनलाई जोडेर आम नागरिकले हेर्नुहुन्छ अनि सेवा लिन जाँदाखेरिको सहजतासँग जोडेर हेर्नुहुन्छ। यदि यी कुरामा इम्प्रुभ भयो भने सुशासन भयो भन्ने नागरिकलाई लाग्छ। त्यही कारणले गर्दा आम नागरिकहरूलाई एउटा के लाग्छ, मेरो आफ्नो दृष्टिकोण के हो भनेदेखि सबैभन्दा छिटो, एकदमै छिटो देश विकास भएको वा समृद्ध भएको एउटा उदाहरण सिङ्गापुर छ र सबैभन्दा छिटो भ्रष्टाचार गति एकदमै छिटो गतिमा घटाउन सकेको उदाहरण हामीसँग इन्डोनेसिया छ। त्यो दुइटैलाई सँगै राखेर हामीले हेऱ्यौँ भनेदेखि सबैभन्दा छिटो के भन्छ यो विकास भएको सिङ्गापुरको लागि पनि एक दशक लागेको हामी देख्छौँ झन्डै। तर भलै त्यो बेलामा आम नागरिकलाई विश्वास भयो, उहाँहरूले मेहनत गर्नुभयो, राष्ट्र निर्माणमा काम गर्नुभयो, त्यो अवसर सरकारले, राज्यले प्रदान गर्दै गयो र एउटा समृद्ध सिङ्गापुरको एउटा सपना चाहिँ छोटो समयमा कोरिएको थियो भनेदेखि इन्डोनेसियाको हामी इतिहास हेर्छौँ भने सन् 1968तिर सुहार्तोले शासन सत्ता हस्तान्तरण के भन्छ त्यो हत्याएपछि करिब 1998सम्म करिब यो 30 वर्षको अवधिमा सुहार्तोले एक्लै शासन गरेको इन्डोनेसिया संसारको सबैभन्दा मोस्ट करप्टेड, सबैभन्दा भ्रष्ट भनेको शासक आज पनि सुहार्तोलाई लिइन्छ। तर त्यो सुहार्तो सत्ताबाट बहिर्गमन 1998मा भएपछि सन् 2004को करप्सन पर्सेप्सन इन्डेक्स जुन ट्रान्सपरेन्सी इन्टरनेसनलले निकाल्छ त्यो अवधिमा नै एकदमै कम भ्रष्टाचार हुने एउटा गतिमा चाहिँ अगाडि बढिसकेको थियो। त्यसको इतिहास हामी हेर्छौँ भने चाहिँ त्यहाँनिर राजनीतिक इच्छा शक्ति जुन सुहार्तो पछि जुन पार्टी, जुन राजनीतिक शक्ति चाहिँ सत्तामा आयो उसको इच्छा शक्तिसँग जोडिएको हामीले देख्छौँ। यो दुईवटा उदाहरण हेर्छौँ भने पनि एउटा समय लाग्छ, त्यो गर्न सकिन्छ। तेस्रो हामीसँग उदाहरण भुटान पनि छ। भुटानको पनि सुशासनको हामीले एउटा यात्रा हेर्छौँ भने अहिले दक्षिण एसियामा त सबैभन्दा कम भ्रष्टाचार हुने देशमा भुटान छ र एसियामै पनि एकदमै राम्रो अवस्थामा पुगिसकेको छ। त्यो भुटानले पनि आफ्नो आर्थिक वृद्धि र समृद्धिको यात्रामा अगाडि बढ्दै जाँदा, सुशासन स्थापना गर्दै जाँदा त्यो समृद्धिको यात्रामा अगाडि बढेको हो र अहिले त्यहाँको एसियामै, साउथ एसियामै पर क्यापिटा इन्कम एकदमै राम्रो भएको देशमा पर्छ भुटान। भनिसकेपछि मेरो यो उदाहरणबाट मैले बुझाउन खोजेको के हो भने सुशासन स्थापना र भ्रष्टाचार नियन्त्रण यो देशको समृद्धिको एउटा महत्त्वपूर्ण औजार हो। त्यसको जगमा बसेर समृद्धि हासिल गर्न सकिन्छ वा समुन्नति हासिल गर्न सकिन्छ। त्यो समृद्ध देश बन्दै जाँदाखेरि आम नागरिकले देशमा विद्यमान कुशासन हट्दै गयो, भ्रष्टाचार न्यूनीकरण हुँदै गयो र सुशासन बढ्दै गयो, सुशासनको अवस्था सबल हुँदै गयो भन्ने अनुभूति गर्नुहुन्छ। त्यही कारणले गर्दा मेरो आफ्नो बुझाइमा आम नागरिकहरूले पनि केही समय धैर्यता गर्नुपर्ने हुन्छ। आजको भोलि ओभरनाइट धेरै कुराहरू बदलिन सक्दैन, तर त्यसो भन्दैमा नागरिकलाई चाहिँ अनुभूति हुने गरी काम गर्नुपर्ने दायित्व फेरि पनि सरकारको हो। नागरिकले त्यो सुशासनको विस्तार अनुभूति गर्दै जाने वातावरण बनाउने जिम्मेवारी सरकारको हो भन्ने लाग्छ मलाई।
यसमा अब एउटा थप चासो, सुशासनको कडी अथवा सुशासनको यात्रामा शासक र प्रशासक सँगसँगै काँधमा काँध मिलाएर हिँड्नुपर्छ, हातमा हात मिलाएर हिँड्नुपर्छ, दुवैको वेभ लेन्थ मिल्नुपर्छ, दुवैको भावना एकै प्रकारको हुनुपर्छ भन्ने एउटा सत्य हो। तर हाम्रो मुलुकको शासन र प्रशासनमा त्यो एकरूपता देखिँदैन, स्वार्थ बाजिन्छ, स्वार्थको द्वन्द्व छ भनिन्छ नि।
हजुर, वास्तवमा हो नै, यो निश्चित कुरा हो। राजनीतिक शक्तिलाई जहिले पनि अलिकति केही परिवर्तन गरौँ, केही काम गरौँ भन्ने हुटहुटी हुन्छ भने कर्मचारी तन्त्र स्वाभाविकैले त्यो यथास्थितिमा रहौँ, अहिले जे छ त्यसैलाई बिस्तारै ग्रेजुअल्ली चेन्ज गरौँ, तर ओभरनाइट ड्रास्टिक त्यो चेन्ज गर्न सकिँदैन भन्ने बुझाइमा हुन्छ। त्यो दुईटालाई सँगसँगै लैजाने कुरा असाध्यै जोखिमयुक्त हो र त्यो नलगिकन फेरि एउटा देशको समृद्धिको आधार तय हुन सक्दैन, सुशासनको आधार तय हुन सक्दैन। र त्यो लैजाने जिम्मेवारी फेरि पनि मलाई लाग्छ राजनीतिक शक्तिको हो, जसले चाहिँ आवश्यक पर्ने कानुनहरू बनाउने, संशोधन गर्ने, आवश्यक पर्ने नीतिहरू बनाउने, कर्मचारी तन्त्रको मोटिभेसन बढाउने, कर्मचारी तन्त्रले कसरी काम गर्न सक्छ, त्योबाट कसरी काम लिन सकिन्छ, त्यसमा दण्ड र पुरस्कारको बलियो व्यवस्था गर्ने, यो कुराहरू गर्ने काम फेरि पनि राजनीतिक नेतृत्वसँग जोडिएको हुन्छ। र राजनीतिक नेतृत्व भनेको चाहिँ वास्तवमा देशको अभिभावक हुन्छ र कर्मचारी भनेको चाहिँ कर्मचारी संयन्त्र वा कर्मचारी तन्त्र भनेको चाहिँ त्यसको आधारमा आफूले त्यो राजनीतिक नेतृत्वले लिएको लक्ष्य वा भिजनलाई चाहिँ कार्यान्वयनमा लैजाने एउटा जिम्मेवारी वा एउटा क्षमता वा एउटा सिप बोकेको, एउटा त्यो ल्याकत बोकेको शक्ति हुनाले यो दुईटा सँगसँगै नगइकन हामीले समृद्धिको कुरा गर्न सक्दैनौँ। त्यही कारणले मलाई के लाग्छ भने कुनै यो एउटा यस्तो अवसर आएको छ हाम्रो देशमा आज यो निर्वाचन पश्चात, यसमा कसैले कसैलाई ब्लेम नगरिकन, कसैले कसैलाई अन्डरएस्टिमेट नगरिकन यहाँ सबैले आफ्नो दायित्व, भूमिका, जिम्मेवारीलाई सहज रूपमा बिस्तारै पुरा गर्दै लैजाने र त्यसको लागि चाहिँ भिजन चाहिँ प्रदान गर्ने, एउटा भिजन डकुमेन्ट प्रदान गर्ने जिम्मेवारी राजनीतिक शक्तिको, राजनीतिक दलको, अहिले नेतृत्व गरेको हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको हुनाले त्यो भिजन लिएर आउने र त्यसको कार्यान्वयनमा कर्मचारी तन्त्र सँगसँगै जाने कुरा भयो भने राम्रो हुन्थ्यो। यसमा एउटा म थप्न मात्रै खोजेको असाध्यै महत्त्वपूर्ण कुरा चाहिँ केही दिन अगाडि मात्रै यो नेपाल सरकारले एउटा महत्त्वपूर्ण निर्णय गरेको छ वा त्यो कुरा सार्वजनिक भइरहेको छ। यो सुशासन स्थापना गर्ने जिम्मेवारी, भ्रष्टाचार नियन्त्रण गर्ने जिम्मेवारी सम्बन्धित कार्यालय प्रमुखको हुने भन्ने जुन एउटा व्यवस्था गर्दैछ, जुन एउटा अहिले छलफलमा आएको छ, यो वास्तवमा हामीले धेरै समय अगाडिदेखि उठाइरहेको असाध्यै महत्त्वपूर्ण निर्णय हो र महत्त्वपूर्ण कुरा हो भन्ने लाग्छ। किनभने कुनै पनि कार्यालयमा हुने आर्थिक अनियमितता वा भ्रष्टाचार अख्तियारले नदेखुन्जेल चाहिँ त्यो सुशासन हुने, अख्तियारले रङ्गे हात समातेपछि वा देखेपछि चाहिँ त्यो भ्रष्टाचार हुने भन्ने कुरा हुनै सक्दैन। यसमा सम्बन्धित कार्यालय प्रमुखले अब आफू माताहतका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ जवाफदेही र जिम्मेवार बनाउने हो भने सुशासनको स्थापना यो एउटा प्रभावकारी कार्यान्वयनमा हामी जान सक्यौँ भने ल्याउन सकिन्छ। त्यही कारणले मलाई के लाग्छ भने कर्मचारी संयन्त्र पनि आफूले विगतमा सोचिरहेको, गरिरहेको, अभ्यासरत रहेको कुरालाई छोड्न सक्नुपर्छ। राजनीतिक दलले पनि कर्मचारी तन्त्रलाई मोटिभेट गर्दै, एकदमै उत्प्रेरित गर्दै अगाडि लैजान सक्यो भने यो अघि यहाँले भन्नुभएको जस्तो काँधमा काँध मिलाएर सुशासनको स्थापना र त्यसको जगमा समृद्ध देशको परिकल्पनालाई कार्यान्वयन, व्यवहारिक कार्यान्वयनमा हामी ल्याउन सक्छौँ जस्तो लाग्छ।
यसैमा अर्को थप मैले जान्न चाहेको के हो भने राजकाज राजनीतिक दलहरूले नै चलाउने हो, राजपाट अनुभवले नै चल्ने हो, त्यो एउटा पाटो छ। र अहिले यो परिवर्तित अवस्थामा परिवर्तित जनमतले एउटा यस्तो नयाँ पुस्तालाई राजकाज सुम्पेको छ जुन पुस्ता राजकाजमा त्यति पोख्त, त्यति खारिएको देखिँदैन। त्यसले गर्दाखेरि त्यो अलि आलो काँचो अपरिपक्व नेतृत्व राजनीतिमा पदार्पण भएको अवस्थालाई कहीँ कतै भुलचुक कसैले खोचे थापेर त्यो नेतृत्वलाई नै असफल पार्ने षड्यन्त्र हुन्छ कि भन्ने एउटा शङ्काको सुविधा त हुनुपर्छ। शङ्काको दृष्टिकोणले पनि हेरिरहेको देखिन्छ समाजमा, होइन र?
मलाई यसमा चाहिँ दुईवटा दृष्टिकोणबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ। एउटा दृष्टिकोण चाहिँ हामीले विगत लामो समयदेखि करिब करिब विक्रम सम्वत 2007 सालको राजनीतिक परिवर्तन पछिको कुरालाई हामीले हेर्छौँ भने वा 1997 को हाम्रो चाहिँ शहीदहरूको अवस्था हेर्छौँ भने उहाँहरू यही उमेर समूहभन्दा अझ कम उमेर समूहमै राज्यप्रति, देशप्रति, लोकतन्त्रप्रति उहाँहरूले प्रतिबद्धता र त्यसको लागि ज्यान आहुति दिनेसम्मको अवस्था सृजित भएको थियो। विश्वेश्वर प्रसाद कोइराला 2008 सालमा गृहमन्त्री हुनुहुँदाको उमेर समूह हेरौँ वा कृष्ण प्रसाद भट्टराई 2015 सालमा सभामुख हुनुहुँदाको उमेर समूहलाई हेऱ्यौँ भने पनि हामी त्यो उमेर समूह, त्यो बेलाको जुन किसिमको उमेर, जुन उमेर समूहमा हुनुहुन्थ्यो, अहिलेको क्याबिनेटको धेरैजसो मन्त्रीज्यूहरू वा अहिलेको राजकाजमा संलग्न भएका विशिष्ट व्यक्तित्वहरू करिब त्यही उमेर समूह वा अझ अलिकति बढी उमेर समूहमा हुनुहुन्छ। त्यही कारणले म उहाँहरूलाई अहिले नै उमेरकै कारणले त्यो सुझबुझपूर्ण निर्णय गर्न सक्नुहुन्न कि भन्ने तहमा चाहिँ म सोच्न सक्दिनँ आजको दिनमा। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने अहिलेको पुस्ता, युवा पुस्तासँग एउटा जोस छ, एउटा केही परिवर्तन गरौँ भन्ने कुराको एउटा चाहिँ दृढ आत्मविश्वास छ, केही गर्न चाहने एउटा दृढ इच्छा शक्ति छ, त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नको लागि उहाँहरूले प्रतिबद्ध भएर काम गरिरहनु भएको छ। तर यसो गरिरहँदाखेरि अर्को एउटा महत्त्वपूर्ण पाटो चाहिँ उहाँहरूकोमा के छुट्नु हुँदैन, अहिले त हप्ता दिन मात्रै भयो, भर्खरै एक हप्ता 10 दिन पनि भइसकेको छैन, तर उहाँहरूले एउटा ध्यान दिनुपर्ने कुरा चाहिँ के हो भनेदेखि जहिले पनि यो जोसमा होस चाहिँ जोड्न सक्यो भनेदेखि मात्रै त्यसले वास्तवमा राम्रो परिणाम दिन सक्छ। त्यो होस जोड्ने भनेको चाहिँ विगतको अनुभवीहरूलाई, विगतमा राम्रो काम गर्नुभएकोहरूलाई, विगतमा असल सुशासन स्थापनामा काम गर्नुभएकाहरू, विगतमा शासन प्रशासन सञ्चालन गर्दाका असल व्यक्तिहरूसँग उहाँहरूले त्यो होस पनि लिएर सँगै सिकेर सँगै उहाँहरूलाई चाहिँ त्यो सँगसँगै लिएर जाने एउटा जेनेरेसनल त्यो इन्टर जेनेरेसनल एउटा नलेज एक्सचेन्ज गर्ने एउटा कामको सुरुवात गर्नुभयो भने पक्कै पनि त्यसले अघिको यहाँले राख्नु भएको जस्तो एउटा शङ्कालाई चाहिँ निवारण गर्नको लागि योगदान गर्छ। किनभने आजको दिनमा हामीसँग ज्ञान त छ, हामीसँग जोस त छ, या युवा पुस्तासँग केही ज्ञान पनि छ, केही एकदम जोस पनि छ, तर विचार पुर्याएर होस पुर्याएर काम गर्यो भने यो 5 वर्षमा हाम्रो देशमा सुशासन स्थापना गरेर त्यसको जगमा समुन्नत देश निर्माण गर्ने, एउटा आर्थिक रूपमा सबल देश निर्माण गर्ने, एउटा आत्मविश्वास भएको एउटा त्यो नागरिक निर्माण गर्ने तहमा काम गर्न सक्छ भन्ने लाग्छ। त्यही कारणले मलाई अलिकति केही सिनियरहरूबाट, केही विगतका असल काम गर्नुभएका व्यक्तिहरूबाट अहिलेको सरकारका माननीय मन्त्रीज्यूहरू, सम्माननीय प्रधानमन्त्रीज्यूहरूले केही कुराहरू लिनुभयो भने त्यसले राम्रो हुन्छ। तर यसो भनिरहँदा विगतका गलत अभ्यासहरूलाई पनि हामीले सँगसँगै लैजानुपर्छ भन्ने आशय होइन मेरो। त्यसलाई चाहिँ छोड्दै आफूलाई अहिलेको रफ्तारमा अगाडि बढाउनको लागि के कस्ता सङ्कट आइपर्न सक्छन्, के कस्ता असुविधा होलान्, के कस्ता अप्ठ्यारा होलान्, त्यसलाई कसरी मिटिगेट गर्न सकिन्छ, न्यूनीकरण गर्न सकिन्छ, निवारण गर्न सकिन्छ भन्ने तहमा चाहिँ त्यो छलफल, त्यो अन्तर्क्रिया चाहिँ घनीभूत भयो भने राम्रो गर्छ भन्ने लाग्छ मलाई।
दिपेशजी, अब सुशासनको के अरे यात्रामा न्याय सम्पादन जोडिन्छ र यो महत्त्वपूर्ण पाटो पनि हो। सधैँ सुशासक बन्न चाहनेहरू अथवा सुशासनको अभियान थाल्छु भन्नेहरू कानुन सम्पादनको कसीमा जकडिने र कानुनले त्यो अभियानलाई बिचमा बाधा अड्चन ल्याउने उदाहरणहरू अथवा त्यो घटनाक्रमहरू हामीले प्रत्यक्ष देख्यौँ, भोग्यौँ। त्यस्तो अवस्थालाई चाहिँ कसरी रोक्न सकिन्छ अथवा त्यो न्यूनीकरण कसरी गर्ने त?
वास्तवमा हजुरले यहाँले अहिले भर्खरै भन्नुभयो जस्तै न्यायालयको जुन समग्र सरी यो सुशासनको समग्र इकोसिस्टमभित्र न्यायालय एउटा महत्त्वपूर्ण पार्टको रूपमा रहेको छ, महत्त्वपूर्ण अङ्ग हो। किनभने अहिले हामीले हेर्छौँ भने विक्रम सम्वत 2032 सालमा भ्रष्टाचार निवारण ऐन स्थापना गरिएको थियो, जुन 2038 सालतिरबाट कार्यान्वयनमा आयो। तर 2048 साल त्यो ऐनसँग के थियो भने त्यो निकायसँग, त्यो भ्रष्टाचार निवारण आयोगसँग के अधिकार थियो भने उसले छानबिन पनि गर्न पाउँथ्यो, आफैले अभियोजन पनि गर्न पाउँथ्यो र फैसला पनि गर्थ्यो। तर त्यसलाई बदलेर 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर अनुसन्धान मात्रै गर्न पाउने, अभियोजन मात्रै गर्न पाउने तर फैसला गर्न नपाउने निकायको रूपमा चाहिँ स्थापना भएको थियो, जुन प्राकृतिक न्यायको सिद्धान्त बमोजिम एउटै निकायले अनुसन्धान गर्ने र फैसला गर्ने कुरा हुन सक्दैन भनेर त्यसलाई टुक्राइएको थियो र न्यायालयमा मुद्दा दायर गर्ने व्यवस्था थियो, जुन 2059 सालमा आइपुग्दा हामीले विशेष अदालत ऐन नै गठन गरेर विशेष अदालत डेडिकेटेड चाहिँ एउटा अदालत भ्रष्टाचारसँग सम्बन्धित फैसलाकै लागि भनेर छुट्टै अदालत पनि गठन भएको अवस्था छ। यसरी हेर्छौँ भनेदेखि हामीले न्यायालयले सुशासन स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, गर्छ र त्यो इकोसिस्टमभित्रको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा भएको कारणले गर्दा न्यायालयले सुशासनको प्रवर्धन र स्थापनामा महत्त्वपूर्ण भूमिका खेल्छ, खेल्नुपर्छ। तर यसो भन्दैमा जुन निकायले अनुसन्धान गरेको छ त्यो सबै कुरा चाहिँ सत्य हो भनेर फैसला गर्ने कुरा होइन। त्यो अदालतले अहिले गरिरहेका कतिपय फैसलामा प्रश्न पनि होलान्, कतिपय फैसला उपयुक्त छन् भन्ने बारेमा सबैको सहमति पनि होला। तर यसो भन्दै गर्दा एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले के छुटाउनु हुँदैन भने न्यायालयलाई आवश्यक पर्ने स्रोत, साधन, जनशक्ति लगायतका कुराहरूलाई पनि प्रवर्धन गर्दै त्यसलाई सपोर्ट गर्दै अगाडि बढ्यौँ भनेदेखि न्यायालयको पनि एउटा दृष्टिकोण छ सुशासनमा, भ्रष्टाचार नियन्त्रण गर्ने सन्दर्भमा उसका आफ्नै नजिरहरू छन्, विद्यमान कानुनहरू छन्, त्यो कुरालाई पनि सँगै राखेर अनुसन्धान गर्ने निकायले गरिदियो भनेदेखि सुशासन स्थापनाको लागि महत्त्वपूर्ण भूमिका चाहिँ यसले पनि निर्वाह गर्न सक्छ भन्ने लाग्छ।
दिपेशजी, अब जाँदा जाँदै एउटा अन्तिम चासो म तपाईँसँग राख्न चाहन्छु कि जुन जसरी राजनीतिमा पुस्तान्तरणको आवश्यकता हुन्छ थियो, विगतमा त्यो सम्भव थिएन, यो पटकको निर्वाचनले जनमतले भनौँ, जनमतले नै त्यो पुस्तान्तरणको अभिभारा पुरा गर्यो होइन। राज्यले गर्नुपर्ने अथवा चाहिँ सत्तामा बस्नेहरूले गर्नुपर्ने अथवा कुनै राजनीतिक दलका नेतृत्वले गर्नुपर्ने काम जनमतले गर्यो। यो जनमतले गरेको पुस्तान्तरणलाई दृढ बनाएर अगाडि लैजाने र सफल बनाउने र दीर्घकालीन एउटा युवा नेतृत्वले मुलुक हाँक्ने संरचना तयार गर्ने खाका चाहिँ के हुन सक्छ?
मलाई यो असाध्यै महत्त्वपूर्ण प्रश्न हो जस्तो लाग्छ, किनभने विगत लामो समयदेखि हामीले देशका सबै संयन्त्रहरूमा युवाको प्रत्यक्ष र बलियो हस्तक्षेप हामीले अनुभूति गरेका हौँ। त्यो चाहे सञ्चार क्षेत्रमा भनौँ, चाहे त्यो मनोरञ्जनको क्षेत्रमा भनौँ, चाहे त्यो ब्युरोक्रेसीमा भनौँ, किनभने ब्युरोक्रेसीमा पनि 10% मात्रै खुल्लाबाट जान पाउने व्यवस्था राख्ने बित्तिकै 30-32 वर्षको उमेर समूहको मान्छेहरू पनि, युवाहरूले पनि सिधै सहसचिवमा नाम निकाल्ने जुन अवस्था एउटा बनिसकेको छ, त्यसले युवा हस्तक्षेप भएको हो र त्यसले धेरै कुराहरू सुधारको आधारहरू तय गरेको छ। अरू धेरै क्षेत्रहरूमा, विश्वविद्यालयको अध्यापन गर्ने क्षेत्रमा भनौँ वा अरू धेरै क्षेत्रहरूमा चाहिँ युवाको हस्तक्षेप भए तापनि राजनीतिक क्षेत्रमा विगत लामो समयदेखि त्यो तहको सबल र सघन हस्तक्षेप हुन नसकिरहेको थियो, जुन कुरा यो विगतको भदौ 23 गते भएको जेनजी विद्रोहको जगमा बनेको के भन्छ त्यो सम्पन्न भएको निर्वाचनले त्यो हस्तक्षेप एकदम बलियोसँग देखाइदियो। अहिले एउटा रोचक देखिन्छ क्याबिनेटमा सबैभन्दा ज्येष्ठ उमेर समूहको मन्त्री भनेको 51 वर्षको हुनुहुन्छ, जबकि कुनै बेलामा 51 वर्ष उमेर समूहका मन्त्री नै हुन नपाउने स्थिति बनिसकेको थियो। भनेपछि यो युवा हस्तक्षेप बलियोसँग भएको छ। यो युवा हस्तक्षेपका सकारात्मक पक्षहरू असाध्यै धेरै छन्। त्यसले एउटा जोसमा एउटा केही काम गर्छु भन्ने आँट भएको बेला, काम गर्न सक्ने विश्वास भएको बेला, त्यो एउटा आत्मविश्वास भएको बेला, समय भएको बेलामा, त्यो खट्न सक्ने बेलामा काम गर्न पाउनुहुन्छ भने यसको केही जोखिम पनि छ। यसले ढङ्ग पुर्याएर यदि अहिले विद्यमान प्रक्रियाहरू, कानुनहरू, ऐनहरूलाई हामीले फलो गर्न सकेनौँ भने त्यसले अलिकति सङ्कट पनि ल्याउन सक्छ। त्यही कारणले त्यसमा ध्यान दिनुपर्नेछ। तर एउटा महत्त्वपूर्ण कुरा के हो भने अब जुन राजनीतिक क्षेत्रमा युवाहरूको बलियो हस्तक्षेप भएको छ, यसलाई संस्थागत गर्दै, यसलाई चाहिँ दिगो बनाउँदै, यसलाई सबल गर्दै लैजानुपर्ने हुन्छ। यसलाई सबलीकरण गर्दै लैजानको लागि चाहिँ अब युवाहरूको एउटा राजनीतिक क्षेत्रलाई हेर्ने दृष्टिकोण बदलिनुपर्छ, बदलिएको पनि छ पछिल्लो समयमा। र युवाहरू चाहिँ अब अरू अरू योभन्दा पछिल्लो जेनेरेसनको व्यक्तिहरू पनि राजनीतिक क्षेत्रमा उहाँहरूको आगमनलाई चाहिँ सहज बनाउनु पर्नेछ। विगतको केही गलत अभ्यासहरू थियो, हाम्रो अनुभव हेर्छौँ भने स्कुलको विद्यार्थी सङ्गठनमा सदस्यता लिएपछि आर्यघाटसम्म त्यही मान्छे नै नेता भइरहनु पर्ने जुन एउटा विगतको अभ्यास थियो, त्यो अहिले बदलिएर छुट्टै एउटा छड्के प्रवेश गर्न पाउने, एउटा आफ्नो व्यावसायिक जीवनमा सफल भइरहेर फेरि राजनीतिमा आएर देश सेवा गरेर फेरि आफ्नो व्यवसायमा फर्किन्छु भन्न पाउने एउटा त्यो तहको प्रणालीगत रिफर्म हामीले राजनीतिमा गर्न सक्यौँ भनेदेखि, अहिले भएको सुरुवातलाई अझ संस्थागत गर्दै लैजान सक्यौँ भने यो चाहिँ दिगो हुन्छ, पछिसम्म हुन्छ र त्यसले चाहिँ राजनीतिक क्षेत्रलाई सुधार्नको लागि, राजनीतिलाई पेसाभन्दा पनि एउटा सेवाको भावनाबाट अगाडि बढाउनको लागि र राजनीतिलाई चाहिँ यो दलालीकरण र अपराधीकरण हुनबाट रोक्नको लागि चाहिँ ठुलो योगदान गर्न सक्छ भन्ने लाग्छ। त्यसैले यो एउटा जुन सघन हस्तक्षेप भएको छ युवाको राजनीतिमा, यसलाई दिगो बनाउने जिम्मेवारी हामी सबैको हो भन्ने मेरो बुझाइ छ।
दिपेशजी, तपाईँले यो मुलुकको उन्नतिको लागि र भविष्यको राजनीतिक नेतृत्वको लागि जुन एउटा सन्देश प्रवाह गर्नुभयो जीटीभी मार्फत, यहाँहरूलाई हामी मुरीमुरी धन्यवाद दिन्छौँ। तपाईँ जस्तो विद्वत वर्गले यस्ता आवाजहरू अगाडि बढाइराख्नुपर्छ, आवाज बुलन्द गरिरहनुपर्छ र तपाईँहरू नै पथ प्रदर्शक हुनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो। केही छुटेका भए छुटेका केही कुराहरू राखिदिनुहोस्, अन्यथा म तपाईँको समय र संवादका लागि धन्यवाद भन्न चाहन्छु।
हस्, धेरै धन्यवाद। मैले यो जीटीभीमा एउटा आफ्नो विचार राख्ने मौका पाएँ, त्यो अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो दिपेश घिमिरे, एउटा सफल अध्येता, अनुसन्धानकर्ता र असल शासन सुशासनका विज्ञका रूपमा परिचित व्यक्तित्व। हामी पुस्तान्तरणका कुरा गर्थ्यौँ र पुस्तान्तरण देख्यौँ पनि, भोग्यौँ पनि र अहिलेको जुन पुस्ता सुशासनका लागि अग्रसर छ, जसले सत्ता सम्हालेको छ, अब यो मुलुकको कायापलट हुन्छ र जनताले न्यायसङ्गत रूपमा आफ्नो नैसर्गिक मौलिक अधिकार प्राप्त गर्छन् भन्ने कुरामा हामी विश्वास राख्दछौँ।
र त्यो विश्वास सरकारले पूर्ण रूपमा कार्यान्वयन गरोस् भन्ने हाम्रो आग्रह छ। यहाँहरूले आजको जिटिभी संवाद हेरिदिनु भयो, यहाँहरूलाई पनि धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्कार।